भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
ज्ञानेन्द्र साईजीलाई म व्यक्तिगत रूपले म सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो, अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन।
कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
तपाईँहरूले
त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भयो?
हामी बसेका छन्, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्, हामी बसेका छैनौँ, हामी उभिएका छौँ।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको बोलि हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ।
सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस् हरेक बिचमा, भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ।
मान्यज्यू, तर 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 तपाईँले
त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ,
यो तपाईँले जुन कुरो भन्नुभयो, रासोपाको अवरोध, रासोपाको नाराबाजी, रासोपाको असन्तोष हिजो पनि थियो, आज नै छ। आज पनि त नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्यो। शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले असार पेस त भयो नि, असार 15 गतेभित्रै तपाईँहरूले चाहिँ नि शिक्षा सम्बन्धी विधेयक चाहिँ नि पारित गर्छौँ भनेर चाहिँ समय सीमै तोक्नु भएको छ होइन?
बढेको छैन। म साथीहरूलाई फेरि हो
यो कुरा हिजो नै समझदारी पनि भयो बालुवाटार बैठकमा। भनेपछि अवरोध कायमै छ। त्यो दिन स्थगित हुनु अनि स्थगित भइसकेपछि कार्यसूचीबाट एकाएक गायब हुनु निजामती सेवा विधेयक, यसले आशंकालाई बल दियो क्या।
साथीहरू, यो विधेयक फेरि पनि पारित त सरकारले गर्ने होला नि। आज बोल्नु भएको हितराज पाण्डे मान्यजीले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि।
उहाँले त समितिबाट पारित गरेर ल्याइसक्नुभयो
यसको नेतृत्व गर्नुभएको, त्यसकारण पार्लियामेन्टबाट पारित हुने कुरा, त्यसकारण न्यूनतम तपाईँहरू कम्ती नै संसद परिवेशमै यति लामो समय बसिरहनु भएको छ। यस्ता कुराहरू चाहिँ कार्यसूचीमा के विषय कसरी चढ्छ भन्ने न्यूनतम बुझाइ चाहिँ अब तपाईँहरूले चाहिँ राखिदिनुहोस्। यति लामो समय सांसदहरू छ र संसदीय प्रणालीमा नै जोडिएर पत्रकारिता गर्नुभएको हो, उहाँहरूले अनावश्यक पोलिटिक्स गर्नुभयो।
न, त्यो कसैलाई बुझाइ छैन होला त, नबुझेरै होला त, यो प्रश्नहरू नबुझेरै आइराखेको होला त।
4 दिन अगाडि मात्रै प्रतिवेदन आएको होइन, प्रतिवेदन आएको त जम्मा 4 दिन भयो हाउसमा। त्यस कारण हाउसमा प्रतिवेदन आएर बसेका कयौँ विधेयकहरू महिनौ महिना पनि थन्किन्छ नि त। तर अनि मन्त्रीले नो भन्दा भन्दै समितिले हामीले पारित गरिदियौँ भनेर चाहिँ हुँदैन, किनभने मन्त्री बिना त एक मिनट हाउस के अरे पार्लियामेन्ट्री कमिटीको डिस्कसनै अगाडि बढ्दैन। जब त्यहाँबाट विषय आइसक्यो होला, भोलि पार्लियामेन्टमा कुनै सांसदलाई लाग्न सक्छ, किनभने त्यो त 27 जना पार्लियामेन्ट्री कमिटीभित्रका मेम्बरहरूले गरेको छलफल, मन्त्रीले विभागीय मन्त्रीले त्यहाँ बसेर गरेको छलफलको प्रतिवेदन हो यो। अब बाँकी मान्नुहोस् न, बाँकी जस्तो 253जना सांसदहरू अरू पनि यहाँ बाँकी हुन्छ, 247 जति सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ, त्यो फरक कुरा हो। तर जे प्रतिवेदन आएको छ हाउसमा निर्णयार्थ चाँडै प्रस्तुत हुन्छ। आज यो विषय हटाऊ अर्को गराऊ भन्ने कुरा यो चाहिँ सरकारले भन्दैन, सार्वभौम संसदको क्षेत्राधिकारमा प्रवेश गरेको बिजनेस हो। सरकारले यसलाई सहजीकरण गर्छ, विधेयक अगाडि बढाउन उसले भूमिका खेल्छ र यदि पार्लियामेन्टेरियनहरूले यो प्रावधान हटाऊ।
साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्ने अलिक प्रश्न
साट्या हो नि
यो चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
त्यो मजाले साट्यो जस्तो हो। यो कसरी हो, यसरी हुन्छ। म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
तपाईँहरूले
त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भयो?
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै, तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्, हामी बसेका छैनौँ, हामी उभिएका छौँ।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।
त्यत्रो दिन अडानमा बस्नुभयो, अन्त्यमा सदन चल्न दिएपछि सामाजिक सञ्जाल अथवा जनस्तरमा पनि पार्टीभित्र पनि अन्तर्विरोधमा छैन माओवादी। के हो बताइदिनुहोस् त, के भयो यो परिघटनाले पार्टीलाई?
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अद्दिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्रै होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू, त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग म अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साटियो अर्को भने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेका छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
त तपाईँका उपाध्यक्ष, तपाईँका वरिष्ठ उपाध्यक्षलाई नै मन परेन छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, यो सम्झौता उहाँलाई मन परेको छैन, हामी छोड्दैनौँ भनिराख्नु भएको छ। तपाईँलाई सम्झौता गरिसक्नुभयो, हस्ताक्षर गरिसक्नुभयो, उहाँलाई फेरि जानकारी पनि गराउनु भएन छ तपाईँहरू।
त्यसो होइन, जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
जस्तो कमरेड जनार्दन चाहिँ हेडक्वार्टरलाई ठुलै चुनौती हुँदै जानुभयो, त्यस्तै देखिन्छ परिघटना।
यो त अहिलेको सान्दर्भिक त छैन, तैपनि बाहिर मिडियामा हामी देखिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ, त्यस्तो कुनै चुनौती छैन। मान्छे लागेका कुरा पार्टीमा राख्ने कुरा हो, कहिलेकाहीँ चाहिँ छलफल गर्दै जाँदा मिडियासम्म पनि जान्छ, त्यसलाई हामी अन्यथा लिएका छैनौँ,
यो
तर फेरि यो कुरा त
अन्यथा लिएका छैनौँ।
भिजिट भिसा सम्बन्धी जुन सहमति हो त्यसमा यहाँहरूको दाबी एउटा रह्यो, तर आज बिहानै मात्र पनि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि अग्नि सापकोटाको मुद्दा चाहिँ अलिकति सर्वोच्चमा हलचल भएपछि यहाँहरूले होइन भनेर दाबी गर्दा गर्दाखेरि पनि अग्नि सापकोटाको मुद्दा अलि सर्वोच्चमा चलेपछि उहाँहरू चाहिँ ब्याक हट्नुभयो भनेर आरोप आज बिहानै मात्र पनि लाउनुभयो।
होइन, त्यो उहाँ ज्ञानेन्द्र साईजीलाई म व्यक्तिगत रूपले म सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो, अनि माओवादीले टिआरसी र कुलमान साथी भन्नुभयो नि। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। धन्यवाद छ, धन्यवाद।